पार्टी हो, ए रेणु दाहालजीको रहेछ यो त। फेरि अब नारायणघाटमा भएपछि यत्तिको चाहिँ हुनु पऱ्यो रेणु दाहालको प्रचार, होइन? Hello everyone, welcome to my next vlog. आज चाहिँ म पारी बजारतिर निस्किरहेको छु, नानघाट बजारतिर। भर्खर खानासाना खाएर यसो निस्किम न राइडको लागि भनेर निस्केको। क्यामेरा एङ्गल अलि माथि भयो जस्तो लागिरहेछ। अब खास भने यो भ्लग भनेको चाहिँ माइक टेस्टिङको लागि हो मेनली। मैले चाहिँ घरमै भएको, आफूसँग भएको पुरानो मैले एकचोटि किनेको थिएँ माइक, यो त्यही जोडेर टेस्ट गरिरहेको छु। अब हावाभित्र कतिको छिरेर कस्तो आइरहेको छ I don't know है। यो चाहिँ सिसा खोलेर चलाइरहेको छु म अहिले, पछि सिसा लगाएर पनि हेर्छु अनि कुनमा राम्रो हुन्छ त्यही अनुसार हल्का एङ्गल चाहिँ हल्का डाउन गर्छु है, हल्का मात्रै डाउन गऱ्यो भने यत्तिकोमा ठिकै होला होइन। ल, म चाहिँ टिभीएस रोनिन हाम्रो बाइक लिएर हिँडिरहेको हुन्छु। मेरो डे टु डे लाइफमा युज गर्ने बाइक नै यही हो। अब डे टु डे के भन्ने, आफूसँग एउटा मात्र बाइक छ, यही हो। डे टु डे युज गरेँ नि, नाइट टु नाइट युज गरेँ भने। यो चाहिँ मैले हेलमेटको ग्लास तल झारेर बोलिरहेको छु। सायद यसमा चाहिँ आवाज अलि क्रिस्टल क्लियर आउँछ होला, त्यो हावाको ऊहरू आउँदैन होला। यसरी चलाउन नि मलाई मजै लाग्छ है, गाडीभित्र बसेर चलाए जस्तो हुन्छ होइन। ड्याङडुङ चलायो हिँड्यो। यहाँ माथि घरमा मन्दिर टाइपको बन्दै रहेछ, राम्रो रहेछ ल। अनि यहाँ चाहिँ नयाँ खोलिएको छ यो मदिरा पसल। यो सुपर स्टेडीमा फेरि के छ अलि झ्याउ भन्दाखेरि चाहिँ, ओ सिट, यहाँ त बाटो बन्द थियो, म बिर्सेर सिधा सिधा आएँ। मलाई लाग्छ माथितिरबाट निस्किन पर्छ होला, केही छैन, कन्टेन्ट भयो। अब बाटो यहाँ बन्द छ होइन, पर बोर्ड राख्नुपर्छ कि पर्दैन, बाटो बन्द छ है तल भनेर? छैन, सिभिक सेन्स जेरो। नेपालीहरू पछि पर्ने भनेकै यस्तै कुराहरूले गर्दा हो साथीहरू। किन पर्यो? अब यहाँबाट चाहिँ हाम्रो नारायणीको पुल सुरु हुने हो क्यारे। अब नयाँ पुल बन्दैछ, हेरौँ पुल भनेपछि सिग्नेचर पुल हेर्न पाइन्छ कि पाइँदैन खै, देशको हालत यस्तो छ। यो पुल भन्नभन्दा पहिले आफू टाप हान्न पर्ने हो कि विदेशमा गएर मोटो भ्लग गरौँ। के हो, बिएससीएको सिजन अझै छ कि क्या हो? आन्टीहरू मस्त साडी लाएर हिँडिराख्नु भएको छ। यो फेरि को हो प्रो राइडर, यताउति नै हेर्न पर्यो नि। अहिले चाहिँ म ठ्याक्कै पुलचोक आइपुगेँ। अब सही चोकबाट चाहिँ हामी राइट लाग्ने हो। यो चाहिँ मेन पुलचोक भइहाल्यो। आज त मौसम पनि खै, घाम पनि आज अल्छी गरिरहेको छ। मलाई लाग्थ्यो म मात्र अल्छी हो बिहान ढिला उठेको, आज घाम पनि अल्छी गरिरहेको छ है, राम्रोसँग लागेकै छैन। ए 6900 किलोमिटर कुदिएछ नि त, आम्बो 7000। यहाँ बाटो बन्यो तर ट्राफिक यो मान्छेहरू नि उस्तै, जहाँबाट नि बाटो काटिदिइरहेछ।
चलाउनेहरू सबै राइडर यहाँ, अनि ट्राफिक लाइटहरू छैन के। अब डरै लाग्दो जस्तो सिचुएसन भइदिन्छ यो ठुल्ठुलो गाडीहरू, यिनीहरूले न आफ्नो लेन मान्छ न केही। अब आफूलाई कतापट्टि जान परिरहेको हुन्छ होइन। फेरि अहिले फेरि यहाँ चाहिँ फेरि यो सदाबार जामवाला ठाउँ हो यो। अब जुन माइक थियो त्यसैलाई नै हेलमेटमा अलिअलि मिलाएर यताउति राखेर चाहिँ म भ्लग सुरु गरिरहेको छु। हेलमेट त दामी थियो यार त्यो दाइको। भिन्टेज बाइक लिएर हिँड्नेहरू नै छ। मेरो फेरि किन हो झोले नि मलाई कहाँ कहाँ देखे जस्तो लाग्छ भन्छ। होइन, म पपुलरै छु कि क्या हो, त्यही भएर नि कन्टेन्ट बनाउन म मोटिभेटेड भएको हो क्या। अब सबैले देखे देखे जस्तो लाग्छ भन्छ, अनि देख्दा देख्दै हो यो त भन्दा भन्दै चलिहाल्यो नि त, चलिहाल्यो नि। के हो यस्तो छटछट बोकेर आइरहेको त गाडी त। ठिक छ, यहाँबाट चाहिँ अब म लाइन चोक निस्केर अनि त्यसपछि माथितिर लाग्छु। कस्तो आइरहेको छ भिडियो मलाई अहिले त्यस्तो आइडिया भएन होइन, मिलाएर राख्दैछु। कस्तो हावाहुरी टाइपको आएको यो धुलो। म लाइन चोकनिर आइसकेँ अब। ल साथीहरू, हामी चाहिँ अहिले भरतपुरको हाइटमा हो यो चाहिँ होइन। नारायणघाट बजारको वान अफ the main राम्रो ठाउँ भनेको यही लाग्छ मलाई, भरतपुरको हाइट है। यो चाहिँ पूर्व जाने हाइवे त भइ नै हाल्यो, त्यो माथि पनि लोकलहरूदेखि लिएर सबैको लागि यो राम्रो ठाउँ हो। यहाँ भाटभटेनी थियो क्यारे, जेनजी आन्दोलनले यस्तो भइसक्यो। गाह्रो छ हौ साथीहरू चितवनमा राइड गर्न नि। अब यो चाहिँ हाम्रो वीरेन्द्र क्याम्पसको चोक हो। यहाँबाट म ठ्याक्क लेफ्ट लाग्दैछु। सधैँ हिँड्ने आफ्नो रुट नै यही हो होइन। बेगोको माहौल छ, एकदम फेमस चिया गल्ली होइन, एमबिए पञ्चायत सब चिया पसलहरू भएको ठाउँ सप्तगण्डकी चोक नै हो यो। चित्रसेन मार्ग हो अझै एक्ज्याक्टली भन्नुपर्दा। यो पनि हिँडिराख्ने रुटहरूमध्येको एउटा हो। यो चाहिँ हाम्रो सप्तगण्डकी चोक हो। चोकतिर कति भयो टाइम?
4:30 भएछ, 4:36। राइडरको कमी छैन चितवनमा। N160 हो भर्खर गएको बाइक चाहिँ। यहाँ यस्तो दामी ग्राउन्ड रहेछ त यार, यहाँ बस्न पार्क जस्तो टाइपको बन्न सही हुन्छ। नारायणीको पुलको चिसो हावा खान पनि राम्रै हुन्छ। बेको चलपल अझै छ जे होस्। ल अहिले चाहिँ म शिलान्यास चोकनिर आइसकेँ है। यो पूर्व पश्चिम राजमार्ग सुरु भएको यहीँबाट हो कि शिलान्यास भएको, अहिले भत्काइदिएको छ। हाम्रो मेन शिलान्यास चोक बजार नै भइहाल्यो। Hello hello.
Thank you so much for watching guys.